विशेष आज सोनादाको यस डीबी रोडमा है, सोनादाको डीबी रोडमा अस्तिको दिन चाहिँ जुन यो मस्जिद हाम्रो माइनोरिटी मस्जिदमा जुन चाहिँ के अरे घटना घट्यो है, यहाँ तोडफोड गर्ने घटनाहरू भयो है, त्यो अब कतिवटा कुतत्वहरूले जुन चाहिँ घटनाहरू गर्यो त्यसको हामी एकदमै घोर विरोध जनाउँछौँ। र यसलाई हामीले हाम्रो तर्फबाट नि, हाम्रो पार्टीको तर्फबाट पनि हामीले यसलाई छानबिन गर्ने कुराहरू गर्दैछौँ। जब अब के भन्छ उहाँहरूको घटना घट्यो, जस्तो घट्यो त्यसमा हामीलाई पनि फोनहरू आएको थियो र हामीले पनि आफ्नो तर्फबाट कतिवटा फोन सोन मार्फत भए पनि र कतिजनालाई अब कतिजनाको यो के अरे सिसी क्यामेराको फुटेजहरू छ भने हामीले त्यो पनि खोजबेल गर्ने हामीले कोसिस गरिरहेको छौँ है। र हामी यो च्यानलबाट के भन्न चाहन्छु भने यस्तो खालको अब हाम्रो सोनादा एउटा शान्तिमय एउटा हामी सबैजना एउटा सोनादामा परिवार भएर बसेका छौँ र कसैले पनि यस्तो खालको कामहरू गरेर हाम्रो सोनादालाई एउटा के अरे बदनाम नगरिदिने हामी चाहिँ अनुरोध गर्छौँ। र आज हाम्रो यो प्रेसिडेन्ट आउनुभएको छ र हाम्रो अध्यक्ष पनि आउनुभएको छ र प्रेसिडेन्टकोबाट हाम्रो यहाँ सोनादाको लागि के भन्नु।
र विशेष यो डीबी रोड मस्जिदमा जुन प्रकारको विगतको दिनमा यो घटना घट्यो त्यसको हामी घोर निन्दा गर्छौँ, भर्त्सना गर्छौँ। र यो जुन प्रकारले मस्जिदमा एट्याक हुनु भनेको एउटा यो कालो अक्षरले यो पहाडको एउटा इतिहासमा लेखिँदैछ, किनभने स्वतन्त्र भारत हुनुभन्दा अगाडिदेखि नै यो पहाडमा मुस्लिम समुदायका, मुस्लिम धर्मावलम्बीका मान्छेहरू थिए, आज पनि छन् र आजसम्म यस्तो घटना घटेको थिएन। तर आज जुन प्रकारले यो धार्मिक कट्टरवादहरू पहाडमा बढ्दै बढ्दै गइरहेको छ र त्यसले गर्दा यो घटना घट्न गएको हो। र यहाँ मात्र होइन, तल मन्दिरमा पनि एट्याक भएको छ र हामी त्यसको पनि निन्दा गर्छौँ, झोलुङ्गे मन्दिर, जुलाङ मन्दिरमा पनि। र यो प्रकारको घटनाहरूबाट चाहिँ हामी यहाँका स्थानीय युवाहरू सचेत हुनुपर्छ है। सदैव अध्यक्ष विमल गुरुङले सर्वधर्म एक हो भन्ने कुरा नारा लिएर नै पहाडमा शान्ति र समृद्धिको लागि काम गरिरहनु भएको छ। र हामी सम्पूर्ण माइनोरिटी मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, जैन जो जो पनि हुनुहुन्छ उहाँहरूलाई हामी आश्वस्त दिलाउन चाहन्छौँ कि अध्यक्ष विमल गुरुङले तपाईँहरूको सुरक्षा गर्छ र हामी जुन प्रकारले दोषीहरूलाई सजाय दिनुको निम्ति हामी कडाभन्दा कडा कदम उठाएका हुन्छौँ। हामी बङ्गाल सरकारसँग पनि अनि केन्द्र सरकारसँग पनि यो घृणित कार्यको हामी लिखित रूपमा हामी रिपोर्ट पठाएका हुन्छौँ र तपाईँहरूलाई हामी आश्वस्त गराउन चाहन्छौँ कि आउने दिनहरूमा यस्तो घटना हुनेछ।
म प्रेसिडेन्ट युनाइटेड मुस्लिम फोरम अनि गोजमुमो तपाईँको माइनोरिटी मुस्लिम सेलको प्रेसिडेन्ट। यो खबर पाउने बित्तिकै हामी यहाँ सोनादा हिजो नै यो खबर पाएको हामी त हिजो हामी आयौँ, बिहान आज आएँ हामी। र आजादी भएकोदेखिको यस्तो किसिमको घटना मस्जिदमा अट्याक भन्ने कुरो चाहिँ कहिले पनि भएको थिएन। अब मेबी यो कोही कम्युनल टेन्सन गराउने कोसिस गरेको कसैले, कोही जानी जानी यसरी नराम्रो काम गरेको, जो कि यो कुरो हामी कदापि सहने छैन। पहाडमा यस्तो अहिलेसम्म भएको छैन, हामी यो सधैँ सधैँ यो विषय लिएर भोलि तपाईँको हामी दार्जिलिङमा कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक सबै मुस्लिम माइनोरिटी मिलेर सबै मस्जिदको मन्दिरमा भएर हामी एकसाथ बसेर यो विषय लिएर हामी एउटा एक्सन तयारी गर्नेछौँ, जसको विषय लिएर हामी प्रशासनलाई भेट्नेवाला छु, एसपीलाई भेट्छौँ हामी, उहाँहरूलाई हामी यो विषय लिएर जानकारी दिन्छु र यसको लागि ठोस कदम उठाउनुपर्छ, आइन्दा यस्तो फेरि नदोहोऱ्याओस् भन्ने कुरो चाहिँ हामी प्रशासनलाई, यहाँ हाम्रो विमल दाजुलाई पनि हामी यो गर्छु कि आइन्दा यस्तो नहोस् भन्ने उहाँलाई जे सक्नुहुन्छ उहाँले गरिदिनु पर्यो। आफ्नो तर्फबाट जति हुनसक्छ यो सिएमलाई पनि खबर पठाउनु पर्ने हो भने चाहिँ या सिएमलाई खबर कसरी गर्नुपर्छ उहाँले गरिदियोस्, प्रशासनले गरिदियोस्। यो म्याटर लिएर चाहिँ ठोस कदम उठाइदियोस् भन्ने हाम्रो चाहिँ एउटा रिक्वेस्ट छ उहाँलाई। यो चाहिँ तपाईँहरूले काइन्डली तपाईँहरूको थ्रुबाट, मिडियाको थ्रुबाट पनि यो चाहिँ खबर चाहिँ पुर्याइदिनु गरिदिनुहोस्। यो चाहिँ आइन्दा यस्तो नदोहोरोस् भन्ने यति हामीलाई रिक्वेस्ट छ तपाईँलाई।